होइन, तर कस्तो कस्तो टाइपको क्या, अब अलिकति खुलेर कोही पनि कुरा नबोल्ने अनि सबै भाउ खोजेर बस्ने। अनि म चाहिँ तपाईँहरू प्रत्यक्ष जहिले बोलिराखेको हुन्छ नि त होइन। अनि मैले चाहिँ अब तपाईँहरूसँग चाहिँ जे छ त्यही चिज चट्ट राख्नु पर्यो, कमसेकम तपाईँहरूले पनि देशकै बारेमा सोच्नु भएको छ। अनि तपाईँहरूलाई मैले केही चिज दिनु पाएँ भने कमसेकम तपाईँहरूले पनि त्यो चिजलाई लिएर कमसेकम अलिकति आफूलाई कम्फोर्टेबल त हुन्छ नि त होइन, यस्तो विषम परिस्थितिमा भनेर औषधिको रूपमा नभएको कुरा गर्नु मन लाग्दैन, भएको कुरा चाहिँ यति चाहिँ भयो है आज भनेर मैले भनिदियो भने तपाईँहरूलाई पनि एउटा आशा त हुन्छ नि त, त्यो चाहिँ म गर्छु। अनि अरू साथीहरू चाहिँ कस्तो हुन्छ भने एकदम चाम्रो के चाम्रो, अनि एकदम भित्रभित्र टाइपको क्या, अनि खुलेर नबोलिदिने होइन। अब जस्तो माइकमा स्पिकरमा पायो भने चाहिँ पुरै सर्लकै 2 किलोमिटर पारी नै सुन्ला जस्तो बोलिदिने, अघि पछि उनीहरू स्वरै नसुन्ने के, कानैमा गएर थाप्नु पर्ने के तपाईँको। अनि त्यस्तो चाहिँ अलिक डेन्जर डेन्जर लाग्ने मलाई पहिलादेखि पनि त्यस्तो मान्छेहरू चाहिँ। अनि फेरि पछिल्लो चोटिमा पनि
मैले अजयजी यस्तो भन्दा होइन शोभाजी भनेर मलाई कतिचोटि कन्भिन्स गर्न खोज्नु भएको थियो तपाईँले।
आफ्नो आफ्नै दुनो सोझ्याउने रहेछ, अनि आफूलाई माथि पुग्नु पर्ने, अनि त्यसपछि चाहिँ आफूलाई भयो भयो अरूको नगर्ने, अनि कहाँनिर अप्ठ्यारो पर्छ, त्यसपछि अझै कहाँ हो अजयजी तपाईँ यहाँ हो भन्ने मलाई फोन गर्ने। अनि म अलिकति यही हो ब्ल्याङ ब्लुङ टाइपको मान्छे म, यहाँहरूको छोरो होइन, अनि गुटुटुटु अगाडि गइहाल्दिने म चाहिँ त्यो टाइपको मान्छे। अनि त्यो चाहिँ उहाँहरूले ट्याक्क त्यो चाहिँ लिँदो रहेछ क्या। अनि मलाई आज चाहिँ एउटा कुराले अलिकति निकै पिन्च पर्यो होइन। जस्तो अब तपाईँहरूलाई के ढाँट्नु पनि यहाँ होइन, अब जस्तो रवि दाईलाई भेट्ने कुराहरू हुन्छ नि त होइन। अब धेरैजना फलोवर्सहरूले मलाई चाहिँ रवि दाईलाई भेट, तिमी रवि दाईलाई भेट भनेर भन्नुहुन्छ, अनि कामै नभएको बेलामा रवि दाईलाई किन भेट्नु? अब जस्तो म चाहिँ अप्ठ्यारो परेको बेलामा मात्रै रवि दाईलाई नै भेट्ने भन्ने कुरा। जस्तो अस्ति मैले चाहिँ जम्मा 6 नम्बर इजलासमा दाईलाई जम्मा त्यही पनि उहाँ चाहिँ वासरुम जाने बेलामा भेटेको, त्यही पनि पुलिसको निगरानीमा भएको मान्छेलाई होइन। त्यो बेलामा मैले उहाँलाई भेटेँ, त्यसपछि मैले त्यस्तो दोहोरो तेह्रो धेरै कुरा गर्नु पनि पाइएन, थोरै कुरा गरेँ। दाई don't worry, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई विश्वभरि घुमाए पनि तपाईँ निर्दोषै हो, यसमा कुनै दुई मतै छैन भनेर यति कुरा गरेँ। हामीहरू सँगै छौँ दाइ, टेन्सन नगर्नुहोस् भनेर यति मात्रै मैले भने हो। खासै म न पार्टीमा छु न केहीमा पनि छु, तर पनि यस्तो क्रिटिकल अवस्था छ जुन बेला रवि दाईलाई भेट्नै पर्ने बेला थियो। अनि उहाँ चाहिँ जेनजी आन्दोलनपछि पनि त निस्किनु भयो नि त, घरमा त जे भए पनि 15-20 दिन त बस्नुभयो उहाँ। त्यो उहाँ बस्ने टाइममा पनि मैले गएर उहाँलाई कहिले पनि भेटिनँ क्या, फेरि म आफ्नो अभियान चलाइ नै रहेँ क्या। भनेपछि उहाँ निस्किसकेपछि केलाई त्यो कराइरहनु पर्यो भन्ने त त्यो बोलिरहनु पर्ने जरुरी छैन। त्यसपछि चाहिँ फेरि उहाँ भित्र छिर्नुभयो, भित्र छिरेको कति 6-7 दिन चाहिँ म चुपै लाएर बसेँ हो, 8-10 दिन जति म चुप लाएर बसिहाल्यो। किनभने रवि दाईको पक्षमा त अब न्याय मागी हिँड्नु पर्दैन, किनभने अब चाहिँ जनताको सरकार छ, जनताको गृहमन्त्री, जनताको प्रधानमन्त्री आइसकेको बेलामा रवि दाईको बारेमा किलाई मैले चाहिँ न्याय मागी हिँड्नुपर्ने बेकारमा, अब त उहाँ निस्किहाल्नुहुन्छ नि भन्ने मलाई भयो। फेरि यसो हेऱ्यो, फेरि पनि त्यही ल्याङल्याङ भएर बस्छ, हेत अब त हुँदैन, अब चाहिँ फेरि रवि दाईको चाहिँ उठान गर्नै पर्छ, अब फास्ट ट्र्याकमा चाहिँ उहाँको फाइल लगेर छिटोभन्दा छिटो खोल्नु पर्यो भन्ने मलाई लाग्यो। र मैले यो बिचमा तपाईँहरूसँग चाहिँ धेरै कुराहरू पनि गरेँ होइन। अब आयो सबैको एउटै आशा भनेको चाहिँ कुलमान दाई, ल हर्क सम्बाङज्यूले त आफ्नो पार्टी खोलिहाल्नुभयो, संस्कृति पार्टी खोल्नुभयो, उहाँसँग हाम्रो विवाद पनि छैन, केही पनि छैन। उहाँलाई चाहिँ कार्यकालको शुभकामना, आफ्नो पार्टीलाई उच्चमा पुर्याउनु होला भन्ने हामीले उहाँलाई शुभकामना दियो, त्योभन्दा अरू केही पनि भनेनौँ क्या। अब पछि कथाले माग्दाखेरि आउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर पछिल्लो चोटिमा चाहिँ कुलमान दाई त कमसेकम रवि दाईको पार्टीमा जाने भनेर धेरै कुरा भइसकेको हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा। अनि के चिजको बार्गेनिङ चल्यो भन्दाखेरि चाहिँ होइन सभापति नभइकन नजाने भन्ने कुरा चाहिँ एकदम बजारमा हल्ला पनि चल्यो। अनि वास्तवमा उहाँहरूको दोहोरो तेह्रो कुरा पनि म्याक्सिमम पनि उहाँ भएको होला होइन। भनेपछि त म चाहिँ कस्तो हुन्छ भने म चाहिँ एकदम तपाईँहरूसँग छु प्राय होइन, म चाहिँ फेरि न रवि दाईसँग छु न कुलमान दाईसँग, म कामले मात्रै भेट्छु, नभए त्योभन्दा म भेट्दिनँ, लुसु लुसु मलाई जानुपर्ने आवश्यक पनि छैन। अनि मलाई चाहिँ के भने त्यो दिनदेखि मैले चाहिँ एकचोटि रवि दाईलाई भेट्नुपर्ने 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 भनेर एकदम धेरै प्रयास गरेँ क्या मैले रवि दाईलाई भेट्छु भनेर। तर पनि अब बिचमा मैले उहाँको स्वकीय सचिवलाई पनि फोन गरेँ, अरूलाई पनि फोन गरेँ। त्यसपछि अहिले एकदम माहौल यस्तो छ, अहिले भेट्न मिल्दैन भनेर उहाँहरूले मलाई आलटाल गर्नुभयो। त्यसपछि होस् न त भनेर मैले चाहिँ हुनु सकेन, भेटिनँ पनि मैले क्या, अनि भेटिनँ। अनि त्यसपछि अब तपाईँहरूले त किन नभेटेको नभेटेको भन्नुहुन्छ नि त होइन। बल्ल बल्ल एउटा टाइम टेबल मैले भेट्नलाई मिलाएको थिएँ। त्यसपछि मैले चाहिँ अब म होइन नि त यार, मेरो साथीहरूलाई चाहिँ मैले लानुपर्छ भने क्या, साथीहरूलाई चाहिँ लानुपर्छ, मलाई त त्यस्तो केही लिनु पनि छैन दिनु पनि छैन, मैले साथीहरूलाई चाहिँ लानुपर्छ भनेर मैले साथीहरूको नाम टिपाएको थिएँ। टिपाइसकेपछि त त्यहाँ मैले जति धेरै सोचेको साथी छ उसले चाहिँ पहिल्यै गएर भेटिसकेको रहेछ क्या, हेर्नुहोस् पहिल्यै गएर भेटेछ। अनि उहाँले भन्नुहुन्छ उहाँले भेटिसक्नुभयो, उहाँलाई अब फेरि दोहोरो भेट्न चाहिँ मिल्दैन भनेर भन्नुभएको छ। अब भेट्नु मिल्दैन भनेपछि त उहाँले त्यत्रो भेटिसकेपछि कमसेकम मलाई चाहिँ एकचोटि भन्नु पर्दैन त, मेरो उहाँसँग भेट भइसकेको छ तर पनि यो कुराहरू मिल्दैन रहेछ, यहाँ हुँ, मिल्ने नमिल्ने जसको होस् छोडिदिनुहोस् न, तर भेटेको कुरालाई त कोर्टीमा त उहाँले त हामीलाई भनिदिनु पर्यो नि त। त्यो चिज पनि भित्र भन्दैन, लुसु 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 आफै मात्रै भने भित्र हान्छन्, त्यो कुराले त मलाई चाहिँ चित्त दुख्छ हेर्नुहोस्, किनभने म चाहिँ एकदम क्लियर मान्छे हो हेर्नुहोस् होइन। भेट्नु नभेट्नु के गर्नु त्यो मलाई मतलब भएन, तर भेटेको कुरालाई भेट्यो, यो भयो ऊ भयो भनेर भने त भइहाल्यो नि होइन। अब हामी चाहिँ हावातालले यहाँबाट बोलेर हिँडिराखेका बसिराखेका छौँ टिकटक लाइभमादेखि हरेक कुरामा, तपाईँको चाहिँ इन्टरभ्यूमा चाहिँ होइन, अन्धधुन्द कमसेकम उहाँले भेटेर आएको मान्छेले त केही चिज उहाँबाट पाएपछि त्यो कुरा मलाई अलिकति सेयर गरिदिएको भएदेखि त मलाई पनि हिन्स हुन्थ्यो, अनि तपाईँहरूलाई मैले भन्न सजिलो हुन्थ्यो नि त यार, हो किन भन्नुहोस् न। अनि त्यो अनि कसरी साथी त्यसरी सँगै बोकेर हिँड्ने त? अनि मलाई एकदम त्यो एकदम टेन्सन भयो कि मलाई। त्यसपछि चाहिँ यार हामी चाहिँ भनेको उनीहरूलाई ज्यान दिएर उनीहरूलाई चाहिँ माथिल्लो तहमा पुर्याउनु पर्छ। मैले अहिले पछिल्लो चोटिमा चाहिँ मन्त्रीको पदमा कुराकानी हुँदै गर्दाखेरि पनि मैले मेरो नाम कहिले पनि दिएन क्या। मैले कहिले हेमराज थापाको नाम दिएँ, कहिले सोम शर्माको नाम दिएँ, ल उहाँहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, पोलिटिकल साइन्समा उहाँहरूले डिग्री गर्नु भएको छ, ल उहाँहरू जानुपर्छ, म गएर हुँदैन भनेर म चाहिँ इन्टरभ्यूमा पनि उहाँहरूकै नाम, तपाईँको अहिलेको लाइभमा पनि उहाँहरूकै नाम, जहाँ गयो उहाँहरूकै नाम लिएर हिँड्ने मान्छे।
भित्रभित्र नि उहाँहरूकै नाम भन्नु न, भित्रभित्र नि उहाँकै नाम भन्नु अझ।
म चाहिँ उहाँहरूकै नाम लिएर हिँड्ने। अनि त्यसपछि उहाँहरूले चाहिँ कहीँ गएर न अजय श्रेष्ठको नाम, मलाई त मेरो नाम किन लिइदिनु पर्यो, मेरो नाम त तपाईँहरूले लिनुहुन्छ नि यार। यत्रो 2100 जनाले मेरो माइलेज के छ मलाई थाहा छ नि त। तर उहाँहरूले चाहिँ आफूले आफूलाई एकदम खतरै सोच्ने रहेछ, म मात्र यसो मैले सोचेको चाहिँ तपाईँहरू अवसरवादी नै हो, तपाईँहरूलाई पदको लोभ लालचमा लुसु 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 एक्लै हिँड्ने, अनि त्यसपछि केही कुरा सेयर पनि नगर्ने, त्यस्ता साथीको झुन्डमा हिँड्नुभन्दा म चाहिँ एक्लै हिँड्छु आजबाट भनेर मैले घोषणा गरिदिएँ तपाईँहरूलाई। कोही कहाँ गएर मन्त्री हुनुपर्छ भने गर्नुहोस्, कहीँ गएर केन्द्रीय सदस्य खान सबै चाहनुहोस्, तपाईँहरूको म कुरा काट्दा पनि काट्दिनँ, तपाईँहरू के हो तपाईँहरू जनताले बुझ्छ, त्यहाँ गएर बुझाइदिनुहोस्। म चाहिँ कसैको लोभ लालचमा एक थोपा हिँड्ने पनि छैन र मैले तपाईँहरूलाई कतिचोटि भनेको पनि छु होइन, तपाईँहरूको पेसा होला, तपाईँहरूको के के होला, आम्दानीका स्रोत होला होइन। मेरो चाहिँ आम्दानीको स्रोत न्यु रोडमा दुईवटा पसल छ र त्यो पसलमा 8-10 जना भाइहरू काम गर्छन् र महिनाको 2-4 लाख रुपियाँ कमाउनु मलाई कतै पनि जाँदैन, यही ठाउँमा बसेर म कमाइ नै राखेको छु राज्यलाई कर तिरेर। त्यस कारणले भोलि म कुनै पार्टीमा गयो भने त्यो पार्टीमा म साधारण सदस्य भएर पनि जान सक्छु, ताकि भोलि त्यो ठाउँमा गएर मैले मजाले काम गर्न सकौँ र साँच्चीकै मैले भनेको जत्तिकै होस्। र त्यो ठाउँमा तपाईँहरूलाई पनि चारैजना लगेर त्यो ठाउँमा राखिदिनु पाएदेखि म चाहिँ बरु ब्यागमा बसेर तपाईँहरूको बडीगार्ड बस्नु पाइन्थ्यो कि भन्ने मैले सोच राखेको क्या। मैले त्यहाँ गएर मन्त्री पड्काउँ, केन्द्रीय सदस्य पड्काउँ, यो गरौँ भन्ने मेरो मनमै आउँदैन क्या त्यो कुरा चाहिँ। मैले खतरा खतरा चारजना मान्छेलाई त्यहाँ लैजाउँ, यो चारजना मान्छे चाहिँ मेरो तर्फबाट आएको हो, यो चारजना मान्छेको फुल निगरानी चाहिँ म गर्छु, यिनले गल्त गर्यो भने त्यहीँबाट भाटा हान्छु भन्ने चाहिँ म यो नेवारको बच्चाको सोच हो। तर उहाँहरूको सोच चाहिँ त्यो रहेनछ। फेरि उहाँहरू चाहिँ आफू पनि गर्ने, अनि भएन भने अझै श्रेष्ठकोमा पनि आउने, ल है सर हामी पनि छौँ है, तपाईँहरूले काहीँ भन्यो भने मलाई चाहिँ नछुट्याउनु है, मलाई चाहिँ सँगै लिएर जानु है भन्ने क्या। अनि जानु चाहिँ फेरि ऊ भन्दा मैले धेरैचोटि ऊ मान्छे भेटिसकेको हुने क्या, कुलमान दाई पनि उही भेट्ने, रवि दाई पनि उही भेट्ने, सबै। ल हेर्नुहोस् अब अवसरवादी हो कि होइन त त्यसो भए? अब होइन भने किन त मलाई भनेन फेरि त्यो कुराहरू क्या, फेरि मसँग किन त्यो कुरा सेयर गर्दैन? त्यो कुराले एकदम चित्त दुख्छ हेर्नुहोस् होइन। त्यस कारणले म त भन्छु चामल बस्छ भुस भए उडेर जान्छ, मलाई मतलब पनि छैन। मलाई भोलि तपाईँहरूको पार्टीमा गएर ए भत्ता सत्ता खानु
अझै भाइ मान्छे चिन्ने हो नचिनाउने हो, मान्छे चिन्नु पर्छ, चिनाउनु हुँदैन। ल आफ्नो कुरा गर्ने हो।
ल अब आफ्नो कुरा गर्ने, मलाई चित्त दुखाइ त मैले पोख्नु पाएँ नि दिदी मेरो बोर्डमा। हो कस्तो पिर परेको छ मलाई यार।
नमस्कार। होइन अजयजीले एकदमै भित्रभित्र हामीले नदिनु न, मैले कति भन्दा पनि मलाई झन् कन्भिन्स गराउनु खोजेँ।
मेरो मिसेसले के भने क्या जिता दिदी मेरो मिसेस भने तँलाई पहिलादेखि भनेकै हो, तँलाई पहिलादेखि भनेको, तँ एक्लै हिँड, तँ एक्लै हिँड भनेर मेरो मिसेसले पहिलादेखि भनेर अहिले झन्डै मारे मलाई मिसेसले। थाहा पाइस् होइन यसरी हिँड्दाखेरि कस्तो हुँदो रहेछ, तँ आफैलाई बाइस गरेर यिनीहरू एक्लै एक्लै भित्रभित्र मिलेर हिँड्छ भनेर भने के। अनि म त दङ्ग पऱ्यो, हो अब गल्ती मेरै थियो भने।
म आफैले पनि भनेको अजयजीलाई, अजयजी यस्तो यस्तो हो, तपाईँले त्यसो नभन्नु न भन्दा तपाईँलाई थाहा छैन शोभाजी, यो एकदम यस्तो मान्छे हो, यस्तो मान्छे हो भन्नुभयो। त्यो जेएनजीको टिममा पनि म आफू पनि माइतीहरूमा गइरहने, खालि अजयजी आउनुहुन्छ है भन्थे केटाकेटीले। अनि त्यही कुरामा हाम्रो कुरा हो,
अनि त्यही गरेर पनि त्यो जेएनजीको त्यो बच्चाहरूलाई पनि मैले कराएर उल्टो कराएर तिमीहरूले यसरी भन्ने हो मेरो साथीले यहाँ हुँ त्यो भनेर कराएर मैले त्यो बच्चाहरूलाई उल्टो पारेर हिँड्ने।
हामी त सँगै गरिरहेको है। अनि
म चाहिँ त्यसरी उनीहरूलाई चाहिँ काँधमा बोकेर हिँड्ने
मैले अजयजीलाई होइन भन्दा पनि मसँग यति कन्भिन्स गर्न लाग्नुभयो अजयजीले मलाई, होइन अजयजी तपाईँले चिन्नु भएको
अब लाइभमा नमस्ते सबैजनालाई, लाइभमा आएर यति कुरा सुन्ने, लाइभमा आएर सुन्नुभन्दा अगाडि भिडियोबाट तपाईँले त हाम्रो पनि मन कटक्कै खाइदिनु भयो नि त अजयजी। त्यो भिडियो हेरेर कति नरमाइलो लाग्यो क्या।
हो नि।
अनि
होइन होइन, यस्तो कुराहरू खोल्नै पर्छ, तपाईँहरूलाई गुमराहमा राख्नु हुँदैन क्या।
तेरिका।
होइन, केही छैन, उतार चढाव जिन्दगीका पाठा हुन्, साथीहरू पनि त्यस्तै हो।
हुन्छ।
अवसरवादी बिनाको साथीहरू त अहिलेको समयमा पनि पाइँदैन।
किन अजयजीले त अनेस्ट माने हो क्या माधुरीजी, अनेस्ट।
तपाईँले सबैभन्दा नजिकबाट च्यापेको साथी तपाईँको सबैभन्दा ठुलो विरोधी पनि भइराखेको हुन्छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि अब जिता दिदीले भनेको जस्तो तपाईँले तपाईँको मन हलुका पनि गर्नुभयो, मान्छे चिन्नुभयो होइन। त्यसले गर्दाखेरि अब तपाईँको अनगोइङ प्रोग्रेस, तपाईँले जुन जुन प्रगति गरिरहनु भएको छ त्यसमा तपाईँको
गाई प्राणी हो दिदी, गाई प्राणी हो।
एक्ज्याक्टली।
यो तेरो हो क्या, यो तेरो हो अजयजीले।
मैले भन्ने दिदीलाई कराउँथेँ यार, दिदीलाई कराउँथेँ म, गाई प्राणी दिदी यसो नभन्नु भनेर उनीहरूको अगाडि कति जुधेर हिँड्ने क्या म जहिले पनि यार।
अब यस्तै हो।
अनि मैले मनमा नै भन्थेँ गाई प्राणी भन्छ यो अजय भाइले, एक दिन गाई प्राणी नै देखाउँछ।
होइन होइन, यसरी यस्तो तपाईँ यसरी पनि हेर्नु न, तपाईँले डेली बेसिसमा भेटघाट भएर तपाईँको कुरा सेयर गर्ने मान्छेहरू 4 जना भेटाउनु भएको थियो होला, तर तपाईँको कुरा सुन्ने त यहाँ हेर्नु 2200 जना भेटाउनु भएको छ। किन डराउनुहुन्छ अनि?
अनि नि अनि नि अनि नि
हजारौँ जना नि, हजारौँ लाखौँ
होइन,
यही 2200 जनालाई पनि,
जना।
अहिले यहाँ 2200 जना हुन्छ पर डे।
यही 2200 यहाँ हुनु जाने 2200 जनालाई पनि मैले जहिले पनि नमस्ते भनेर उनीहरूको कुरा सुनाउँथेँ क्या, फेरि उनीहरूको कुरा उनीहरूलाई हाइलाइट बनाएर उनीहरूलाई नै हिरो बनाउँथेँ क्या म जहिले।
डरा होइन। हो हो, यो कुरा दुई मात्रै छैन, एउटा कुरा भन्छु।
केही छैन, केही स्टिल पनि गर्नुहोस्, स्टिल पनि गर्नुहोस् होइन, स्टिल पनि तारिफै गरिदिनुहोस्, त्यही व्यक्तिहरूलाई रिग्रेट होस्, हामीले यो मान्छेलाई अन्याय गर्यौँ, यो मान्छे बोलो, यसलाई हामीहरूले यतिसम्म गर्नु हुने थिएन, यो मान्छे बोलो, यो मान्छेसँग हामीहरूले माफी माग्नुपर्छ, क्षमा याचना यसले हामीहरूलाई क्षमा दिन्छ, तर हामीहरूले गरेको गल्तीको हामीहरूले महसुस गर्नुपर्छ।
त्यसकारण त अजय भाइ फरक हुनुहुन्छ, त्यसकारण त अजय भाइ परिस्थितिले तपाईँलाई नेता बनाउँदैछ।
एक्चुली हामीहरूले अजयलाई गर्नुपर्ने व्यवहार गरेको रहेनछ, उसले त्यो फिल गर्यो, हामीहरूले उसलाई त्यो फिल गराउनु हुँदैन, हामीहरूले त्यो अन्यथा नल्याउ भनेर भन्नुपर्छ भन्ने हिसाबले फर्केर आएर तपाईँसँग कुनै आत्मआलोचना गर्यो भने त्यस पछाडि देखा जाएगा।
होइन होइन, यस्तो भयो माधुरीजी, यस्तो भयो। अब म चाहिँ फेरि कस्तो भयो, म अलिकति चाप्लुसी पारा गर्दैन, फ्रेङ्क नै हो, भए हुन्छ नभए जान्छ भन्ने टाइपको हो।
माधुरीजीले बुझ्नु भएको
मैले भनि नै सकेँ, फोन गरेर उहाँले मलाई फोन गर्नुभयो, मैले पनि फोन गरेँ र अबदेखि प्लिज तपाईँहरूलाई एकदम शुभकामना छ।
हजुर,
तपाईँहरूको कतिजनाको 10 जनाको हुन्छ कि 20 जनाको झुन्ड बनाएर कहाँ कहाँ जानुपर्ने जानुहोस्, के के खानुपर्ने खानुहोस्, मलाई मतलब भएन। आजबाट म चाहिँ एक्लै हिँडेँ र भेट हुँदाखेरि हाई हेलो नमस्कार चल्छ र कुनै टेबल टक गर्नु पर्यो भने कालोलाई कालो सेतोलाई सेतो चाहिँ भनिदिनु होला, त्यति हो। म चाहिँ त्यही कुरामा छु है जी भनेर उहाँहरूलाई नमस्कार गरिदिइसकेँ म।
अब हाँस्दा हाँस्दै हाँस्दै एउटा कुरा सोधेँ है त
हो भाइ, अब
म, एकैछिन है, हाँस्दै हाँस्दै एउटा कुरा सोधेँ है त, पार्टी खोल्ने कि नखोल्ने?
पार्टी नखोल्ने, पार्टी त कहाँ पुग्यो पुग्यो अहिले त मेरो त ल्याङफ्याङ भयो यार।
त्यो पार्टी कहाँ पुग्यो पुग्यो,
कति हँसाएको आज सरले त।
दाइ,
अब झुन्डलाई पार्टी बनाउने भनेर अस्तिसम्म बोलिरहेको थियो, झुन्ड हराइहाल्यो नि, के गर्ने?
मार्नु भयो, मार्नु भयो, ल मार्नु भयो, तपाईँले हँसाउनु भयो, हँसाउनु भयो।
झुन्ड त लास्टमा सिँगै एउटै पार्टी भयो म यार, अजय श्रेष्ठ।
अब के गर्ने?
अब जहाँ जाऊ अब त
बास हो,
देशै चौतानी आएको छ अनि त्यहाँबाट
कसैले सोध्नु पर्दैन मलाई।
तपाईँको पार्टीको दर्शक, तपाईँको पार्टीको कार्यकर्ता हामी, तपाईँ हाम्रो सभापति, बास यसैमा चित्त बुझाउनुहोस्।
छोराछोरीले छोराहरूले भयो नि।
हो, अब त सिधै हो, अब सिँगै एक्लै म अझै सिँगै।
सिधै सिधै
अब हामी आउने बोल्ने यति यति नै हो, होइन त माधुरी म्याम?
तिमीले आफूले आफूलाई पार्टी दिने, आफूले आफूलाई नै हो।
ल आज
हो। नमस्ते गङ्गा बहिनी, नमस्ते।
देशै चौतानी आएको छ अनि चौतानी आएको छोराछोरीहरूले।
अजय भाइ, मैले एकजना नयाँ बहिनीलाई आज यहाँ ब्रडमा बोलाएको छु। यहाँ बहिनीले आफ्नो इन्ट्रोडक्सन आफै गर्छ, अरू त हामी सबै चिने जानेको छौँ।
हजुर ल,
ल हस् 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 हस्।
यहाँ हेर्नुहोस् त,
आज फेरि हाम्रो लेडिज टोलीले पुरा लाइभ कब्जा गरेको छ टोटली, म एउटा मात्रै पुरुष, ए एकजना अर्को रहेछ कुलभाइ तल, लगभग सबै लेडिज हुनुहुन्छ।
छ अर्को कुल भाइ छ यहाँ
ल हाम्रो आर्यन तमन्नाजीलाई दिउँ होइन त?
हो।
ल ल आर्यन तमन्नाजी, तपाईँको आफ्नो इन्ट्रोडक्सन सहित आउनु होला है त।
नमस्कार सबैजनालाई। मेरो रियल नाम चाहिँ खिमा विश्वकर्मा हो।
ए हजुर।
मेरो घर चाहिँ दाङ हो। हाल।